कोदुङ र चोखाने बीचमा रहेको जुन तापखोलाको सर्वे थियो, त्यो सर्वे सकेर ल सम्पूर्ण दर्शकवृन्द, यति बेला हामी हलेसीमा आइपुगेका छौँ।
महादेवमाथि उक्ल्यो भन्ने छ, त्यो अब आफ्नो मूल्य मान्यता छ, तर जियोलोजिस्टले त्यो भन्दैन।
हलेसी महादेव।
त्यो कसरी फर्मेसन भयो भनेर अध्ययन गर्नलाई सक्छ।
ए
यो हलेसी चाहिँ हिन्दू, बौद्ध र किराँतहरूको चाहिँ सङ्गम, धार्मिक आस्थाको केन्द्रको रूपमा मानिन्छ यहाँ।
हजुर हजुर, त्रिजा हो त्यो छ।
अर्को
त्यस्तै त्यस्तै कुराहरू तपाईँले सुन्दै गरेको कुराहरू।
ल सम्पूर्ण दर्शकवृन्द, खोटाङको केपिलासगढी गाउँपालिका अन्तर्गत पर्ने कोदुङ र चोखाने बीचमा रहेको जुन तापखोलाको सर्वे थियो, त्यो सर्वे सकेर हिजो हामी फेरि पुनः दिक्तेलको यो शुभम फाउन्डेसनमा आयौँ भनेदेखि आज बिहानै शुभम फाउन्डेसनदेखि आँखा मेच्दै मेच्दै फेरि पुनः हामी धरान फर्किँदैछौँ। तर आज कहाँदेखि फर्किने होला सर? कताबाट?
हामी यता हलेसी तुवाचुङ हुँदै जयरामघाट, हर्कपुर, गुर्मी भन्दै ओखलढुङ्गा जाने हो कि अलिक खुर्कोट गएर यता खनिया खर्क हुँदै सिन्धुली आउने हेर्नुपर्छ बाटो। अब यताको बाटो अलिक अस्ति आउँदा
यताबाट किन जाँदैन? रातभरि अस्ति रातभरि आउँदा है।
निकै साह्रो भयो थियो, गाह्रो भयो गाडीलाई पनि हामीहरूलाई पनि, त्यहाँबाट जाने
हो ल सम्पूर्ण दर्शकवृन्द,
फाउन्डेसन रहेको ठाउँ चाहिँ सोल्मा हो सर।
ल सम्पूर्ण दर्शकवृन्द, यति बेला भने चाहिँ हामी दिक्तेल खोटाङ जिल्लाको दिक्तेल बजारमा यति बेला हामी आइपुगेका छौँ साथीहरू।
सोल्मा यो चाहिँ झन्डै 5 मिनटको दिक्तेल
अगाडि तपाईँहरूले देख्न सक्नुहुनेछ।
यहाँ छ सोह्र छोडेर अब लाग्यौँ हलेसी
अब भने चाहिँ हामी हिजो मात्रै तापखोला सर्वे सकेर पुनः फेरि शुभम फाउन्डेसनमा हामी आइपुगेर बास बसेका थियौँ भनेदेखि त्यहाँबाट चाहिँ बिहानै आँखा मिच्दै पुनः फेरि हामी
टफ पनि भयो, टफ पनि भयो। अनि जिउको
धरान फर्किँदैछौँ। तर भने उल्टोबाट फर्किँदैछौँ क्या साथीहरू, उल्टोबाट फर्किँदैछौँ है।
ठाउँ पनि बाटोको अपग्रेडहरू,
अब
यहाँ जाने बाटोको ग्रेडियन्टहरू पनि अलिक
हिजो चाहिँ हामी आउँदाखेरि
हेर्दै हेर्दै आइयो। हामी चाहिँ यता
चख्यावा भन्ज्याङ हुँदै भोजपुर हुँदै आएका थियौँ भनेदेखि आज चाहिँ ठिक पश्चिमतर्फ जाँदैछौँ साथीहरू।
आउँदाखेरि
खाटो बाटो अलिक पुग्यो, पाथेघारीमा पनि बसेर त्यो उता पाथेघारी
ए
ल यति बेला खोटाङलाई हामी छोड्यौँ है। अब खोटाङको दिक्तेल बजार छोडियो,
त्यो बजार खोटा बजार हो र होइन?
उयो नि दिक्तेल बजार उयोमा।
हामी ठिक पश्चिमतर्फ लाग्दैछौँ।
टेम्के त उतो अन्त फेरि टेम्के डाँडा त उतो
ए पल्लो चाहिँ हो।
हो। यता कता खोज्दैछ त?
ल टेम्के मयुङको सबै टेम्के मात्रै, टेम्केको पहाड के भने त्यसलाई चाहिँ
टेम्के मात्रै
टेम्के भन्ने फरक, मयुङ भन्ने
डाँडा
डाँडा छोडियो है साथीहरू।
फरक।
फेरि यता भोजपुर माथि होइन।
मयौँ
हजुर,
ल भोजपुर बजार यो तलको हो, सरी दिक्तेल बजार।
त्यो तीर्थलाई मिलाएर गाउँपालिका बनाएको छ क्या टेम्के मयो। म त भएर
कामै त्यस्तै मात्रै त हो।
ल साथीहरू मकै पाकेछ है यता आउँदै। हिजो हामी चोखानेतिर जाँदा चाहिँ मकै पाकिसकेको थियो, झोत्ता बनाएर घर घरमा राखिसकेको थियो भने यता चाहिँ निकै हाइटको हिसाबले माथि पर्ने रहेछ। मकै पाक्न अझै बाँकी रहेछ, यहाँ
पाक्न पाक्न लाग्यो।
पाक्न पाक्न लागेको रहेछ।
डाँडै डाँडा भएर त्यो
अझ निकै माथि हाइटमा सर्दैछौँ साथीहरू।
झर्ने ठाउँमा छ।
दिक्तेल बजार है यो, अरे दिक्तेल बजार हो। ओहो छोडियो, थोरै मात्रै देखियो। ल आर्मी रहेछ यहाँ।
गर्नु अरे दौड
कहाँ हो सर?
उयो तल्लामा छ।
ए ठुक्क घुम्नु पर्यो।
ए तिनजना
देख्नु होला त।
राजेश पाइलको गाउँ। ए यलम्बरको मूर्ति पनि अग्लो देखिने रहेछ नि त है। तर साथीहरू मैले मात्रै देखेँ दिक्तेल बजार।
तपाईँ आफै हेर्ने।
क्यामेरामा चाहिँ कैद हुन सकेन किनभने अब निकै टाढो छ है, हाम्रो लेन्सले भ्याउँदैन।
यहाँ हुन्थ्यो होला, भङ्गारू मात्रै
आहा
यहाँ चिया हुन्छ नि, चिया खेती हुन्छ।
चिया खेती हो नि भयो सर।
प्रसाद सर, हामी ठिक उल्टो जाँदैछौँ।
होइन, हामी आज
सबै एकै लिस्टमा चाहिँ
फर्केर
अल्टरनेटिभ रुटमा,
हुनुपर्ने हो कि
हजुर
अल्टरनेटिभ रुट हो हाम्रो।
हजुर
अस्ति आउँदा हामी धरान टु धनकुटा भोजपुर हुँदै हामी आइयो खोटाङ। आज फेरि अर्को रुट हामीले जाँदैछौँ, खोटाङ हुँदै यता ओखलढुङ्गा, ओखलढुङ्गा हुँदै फेरि उदयपुर, उदयपुर भएर फेरि सुनसरी धरान जान्छौँ।
हजुर हजुर
किन अस्ति आएको बाटो अलिकति धेरै अफरुट भन्दा पनि हदै अफरुट रहेछ।
हजुर
रातभरि गाडी मुनि छिरेर बेल्चाले बाटो खन्दै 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 ल्याइयो, सुती सुती क्रलिङ हान्दै।
सुती सुती
आज त्यो बाटोले चाहिँ बाइपास गरेर हामी अल्टरनेटिभ रुट यता हो आज त फेरि।
सिक्युरिटी पनि हुनसक्छ है सर आज।
अन्तखेरि आज चाहिँ हामी फेरि यता यो हाम्रो छ नि हलेसी हुँदै ओखलढुङ्गाको तल खोटाङ ओखलढुङ्गाको चाहिँ बोर्डर हाम्रो जयराम घाट हुँदै घुर्मी पुग्छौँ। घुर्मी पुगेर फेरि त्यहाँनिर दुईवटा बाटो हामी त्यहाँनिर चोइस गर्छौँ।
हजुर
एउटा अब यता खुरकोटको बाटो, एउटा बेतनी यो के भन्छ हाम्रो यता कटारीको बाटो, कटारी भन्दा नि माथिको, कटारीदेखि माथिको बाटो बेतनीको बाटो हेर्छौँ।
हजुर।
त्यो छ आज चाहिँ प्लानिङ चाहिँ त्यो छ आज हाम्रो।
अब अहिले चाहिँ के जानकारी छ? हामी जस्तो अब यता घुर्मीको बाटो आउँछौँ, के अरे कटारीको बाटो आउँछौँ कि उता खुरकोटको बाटो,
हजुर, अहिलेको बाटो राम्रो छ।
अहिले बुझ्दाखेरि चाहिँ कुन बाटो राम्रो होला?
अहिले चाहिँ घुर्मीबाट हामी बेतनी निस्केर चाहिँ सर्टकट हुन्छ। यदि बाई the हामी फेरि खुरकोटको बाटो भने 2-4 घन्टा फेरि हामी अलिकति टाइम हाम्रो अलिकति ज्यादा लिने भएको छ।
हजुर
त्यो भएर चाहिँ टाइम रन हो। उनीहरू यो चाहिँ अहिले फेरि नेपाल आर्मीको चाहिँ 10 किलोमिटरको रन हुन्छ, 10 km run भन्छ।
ए
जो चाहिँ इक्विपमेन्टहरू, हेलमेट, आफ्नो ब्याटल उयोहरू आएको छ नि ड्रेस, पाउचहरू, हेलमेट होइन, उहाँहरूको चाहिँ 10 किलोमिटरको रन हो यो।
ए पुरा रनिङमा रहेछ। ए
10 किलोमिटरको उहाँहरूको 42 कि 45 मिनटको टाइम र 45 मिनट कतिमा चाहिँ यिनीहरू क्रस गर्नुपर्छ।
हतियार सहित रहेछ है।
ऊ इन्डियन गोर्खाहरू चाहिँ 5 किलोमिटर 25 मिनटमा पार गर्छ। एज यसको पनि लिमिट छ क्या, एज लिमिट छ, 25 वर्षदेखि माथि, 30 वर्षदेखि माथि होइन, त्यो अनुसार टाइम छ। तर यो चाहिँ 10 किलोमिटर रन हो। उहाँले आफ्नो पुरा ब्याटल लोड होइन,
हतियारसहित यो बुटमा चाहिँ कतिको सजिलो हुन्छ दौडन?
यसले चाहिँ स्ट्यामिनालाई चाहिँ ज्यादा उ गर्छ, यसले चाहिँ गेन गर्छ, यसले चाहिँ लामो दुरीसम्म चाहिँ उ गर्ने, त्यही भएर बिस्तारै भनेको छ क्या।
दौडिँदै आउँदैछ।
उसले टाइममा आफ्नो फिनिसिङ गर्नुपर्छ नि त, हुनसक्छ टेस्ट होला यिनीहरूको।
ओ ए कोही त दौडेर आइसकेछ नि, कोही त फुर्ती रहेछन् यार, कोही जाँदैछन्।
उहाँ टर्निङ पोइन्ट टिकट लिएर फेरि वापस आउनुपर्ने हुन्छ।
ए
त्यो फिनिसिङमा फेरि त्यो टिकट उहाँ चाहिँ इन्ट्री हुन्छ।
ओहो,
यो 10 किलोमिटर रन हो उहाँहरूको चाहिँ।
त्यो द्वन्द्वकालमा त पुलिस देख्ने बित्तिकै आङचिरिङ्ग हुन्छ यार,
नेपाल आर्मीको अरू देशहरू निकै हार्ड ट्रेनिङ हुन्छ निकै।
शरीर आत्तिने है। नेपालको चाहिँ
नेपालको अरू देश तल छ रूपाकोटको एलमको उसको, यहाँ त टर्निङ पोइन्ट रहेछ।
ए यहाँनिर फर्किने रहेछ है। यहाँ
भने
आउनु 5 जानु 5।
लगभग आज हाम्रो यात्रा कति घन्टाको होला, कति समयमा पुग्ने होला नि?
हाम्रो चाहिँ 9। अब हामी यदि बेतनी यो के भन्छ हामी कटारी डाइरेक्ट यता घुर्मीबाट राइट लेफ्टबाट गयो भने 9-10 घन्टाको, 9 8 9 9-10 घन्टाको, र खुरकोट गयो भने अलिकति 2 10 11-12 घन्टाको हुनसक्छ।
है
अलिकति लामै छ, यताको बाटो धेरै लामो छ नि त।
लामो छ, लामो छ।
त्यो भएर चाहिँ हामी पश्चिम गएर फेरि हामी पूर्व गर्नु जानुपर्ने हो नि त।
हामी चाहिँ अहिले पूर्व जानुपर्ने, पश्चिमतिर दौडिँदैछौँ।
त्यो भएर बाटोको अप्सनहरू धेरै छन्। ल thank you so much.
हुन्छ, धेरै धेरै धन्यवाद, thank you so much.
ल त कस्तो राम्रो छ,
ल यति बेला प्रणाम सर मेरो साइडमा हुनुहुन्छ भने प्रणाम सर।
कति राम्रो छ रूपाकोट होइन।
त यात्रा त निकै गजबको होला जस्तो छ है।
हेलो नमस्कार।
यो बाटो तपाईँको लागि पहिलो होला होइन?
यो मेरो यो बाटो पहिलो भन्दा पनि दोस्रो हो।
दोस्रो हो?
पहिला पनि हामी आउने क्रममा बर्खाको समय थियो,
कति राम्रो है
हजुर हजुर।
पानी पर्ने समय हुँदाखेरि एकदमै जो चखेवा भन्ज्याङदेखि यता र यो उखोलादेखि उता चाहिँ एकदम पानी 10 किलोमिटर भनौँ त त्यति चाहिँ एकदम अफरोड बाटो।
डाँडाको त्यो कुन बजार हो? बाटो पुरा टच भइरहेको छ है धनभाइ। तपाईँ आउनुभएको थियो पहिला यता?
त्यति बेलाको भन्दा पनि अहिले आउँदाखेरि चाहिँ एकदम के भयो भन्दा एकदम बिग्रिएको नाजुक अवस्था
बाक्सिला जाने बाटो आउँछ, बाक्सिला जाने,
पक्ष जान्छ
देखियो। त्यसले गर्दाखेरि
बाक्सिला छुट्टिने बाटो आउँछ त्यहाँदेखि हामी
त्यो बाटो फर्किन सक्ने अवस्था भएन।
त्यो बाटो फर्किन सक्ने अवस्थामा चाहिँ आएन।
हिमालयन रेन्ज पनि, रहेछ नि।
अनि अब हिजो आउँदाखेरि नै हामीलाई धेरै सास्ती भएको छ। र प्रायः गरेर तपाईँहरू कोही आउँदै हुनुहुन्छ भने पनि त्यो बाटो चाहिँ एउटा कुनै पनि बेल्चा हतियार लिएर आउनु होला।
हिमाल बज्यो है, हिमाल देखियो। सोलुको कुण्ड हो कि क्या हो?
बाटो भौडीले, पानीको भौडीले तपाईँको पिचतिरै पसेको हुँदाखेरि बाटो केही बनाउनु पर्ने हुन्छ होइन।
सोलु साइड छ यो। सोलु यता पर्छ एरिया।
त्यसले गर्दाखेरि तपाईँहरू एउटा साधन लिएर मात्रै आउनु होला, कुनै पनि चिज अब औजारहरू होइन, बेल्चा चपरा यस्ता सामानहरू लिएर आउनु होला भन्न चाहेँ।
औजारहरू।
र अब त्यो बाटो हामी जान नसकिने भएको कारणले अर्कै बाटो यता तिनवटा जिल्ला हुँदै हामी जान्छौँ होला। त्यो पहिलाकै बाटो हो कि अप्सनहरू कता कता छ होइन, अब दुईवटा बाटो त्यताबाट पनि छ भन्छ,
कस्तो राम्रो ठाउँ रहेछ हौ, जग्गा छ यो गाउँ
हजुर,
त्यही हुनाले हामी त्यही बाटो जान्छौँ होला भन्न
त यार।
यस्तोमा पानीको दुःख हुन्छ सर,
चाहेँ।
हस्।
यता नि छैन रहेछ नि त।
ल है साथीहरू,
पानीको हुन्छ यसमा
यो डाँडामा उम्रिन्छ र त्यो त पम्पिङ गरेर लानु पर्यो।
हामी चाहिँ
हो र,
यो
त्यही भएर तातोमा बस्ने हो कि है।
बाटो फर्किएर जान सक्ने अवस्था भएन,
यस्तो डाँडामा
यस्तो डाँडामा
किनभने
कोइबा छ नि पर होइन?
त्यो चाहिँ अब यता डाँडामा पनि भयो भने अलिक राम्रो हुन्छ।
तपाईँहरूलाई हामीले रातारात गाडी फसिसकेपछि सुल्दै हिलोमा गाडी गाडी ठेलेको पनि तपाईँहरूलाई हामीले देखायौँ है।
पहाडहरूको उपचारहरू अलिक बढी हुन्छ, सजिलो हुन्छ।
त्यसो भएको हुनाले गर्दाखेरि आउँदाखेरि त ओह्रालो भएको हुनाले गर्दाखेरि जसो तसो आयौँ है, तर जाँदा त उकालो पर्छ, झनै गाडीलाई मार पर्ने भएको हुनाले गर्दाखेरि
ग्लोबल वार्मिङ ग्लोबल क्लाइमेट चेन्जले गरेर के आयो भने र पानी यस्तै यो सिजनमा पनि पानी परेन नि त, कम पऱ्यो, 1 घन्टा परेन।
सेफ पनि होला।
हामी चाहिँ नि यता
त्यसमा चाहिँ इन्ट्री लाग्ने नालीलाई लामीमा पनि असर छ।
ओखलढुङ्गा हुँदै
अब त्यो चाहिँ अरब सागरले गर्दा
फर्किँदैछौँ। अब एउटा रोटी गतिलै पाक्नेवाला छ साथीहरू, हेरौँ। म पनि पहिलोचोटि
गर्मीको कारण डेभलप गर्ने असर गर्छ।
यो बाटो हिँड्दैछु साथीहरू, के हुन्छ है त।
त्यसमा चाहिँ
सर यो त निकै ठुलो अब त छेलिहाल्यो नि, यो झाडीहरूले
कहाँ देख्नु पाउनु?
ठेले नि यस्तो बसेको ठाउँमा,
छेल्छ।
दिक्तेल
तर
यहाँबाट सिमाना सकिएछ है।
कता रहेछ हौ?
बसेको ठाउँ छ, डिल छ क्या, तर ऊ
यो यसले छेल्यो छेल्यो छेल्यो।
ऊ चाहिँ अब झरेरै हेर्नु पर्यो होला।
छेले चाहिँ
हेर्ने त हेर्ने, जाउँ जाउँ।
होइन जाउँ, एयरपोर्ट देखेको छैन सर।
जाउँ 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 जाउँ।
एयरपोर्ट देखेको छु नि कतापट्टि छ।
खोटाङको एयरपोर्ट हेर्ने भनेर हामी भनेका थियौँ, तर
मेरो 10K चाहिँ लिक्दैछ है मेरो भोजपुर। त्यो रहेछ दाजु,
ल एयरपोर्ट देखियो साथीहरू, खोटाङको एयरपोर्ट यही हो।
दाजु त्यहाँको रहेछ।
ल अलिकति मात्रै देखियो, यस्तो ठ्याक्कै त
ए लामी डाँडा त्यही हो, देख्यो तेर्सो।
देखियो नि त।
ए त्यही
अघि यस्तो देखिएको थियो, कता हो कता यार
फ्लाइट आउँछ नि यहाँ नि।
छ नि खोटाङमा त आउँछ, यस्तो परदेखि देखिएको रहेछ क्या अघि। ल खोटाङको लामी डाँडा एयरपोर्ट पनि टक्कसँगले देखियो है, तर के गर्नु र यहाँ यो झार जङ्गल रुखले चाहिँ भने जस्तो देख्न सकिएको छैन।
मजाले त धेरै टाढा पो रहेछ।
मजाको गजब ठाउँ छ है।
टाढा भएर त्यही भएर खानी डाँडा चाहिँ
ठिकै रहेछ। खानी डाँडा।
ल साथीहरू, हामी अब भने चाहिँ हलेसी बजार आइपुग्न आँट्यौँ।
अब यहाँबाट उता हलेसी बजार उता जान्छ,
ओहो,
त्यता जान्छ भनेपछि मन्दिरमाथि होइन,
हलेसी
उयो मन्दिर
ए मन्दिरमाथि
मन्दिर कता हो?
उयो सिँढी सिँढी
माथि
ए यही हो।
यो सिँढी सिँढी हलेसी बजार
ए ल हलेसी मन्दिर।
अन्त यो चाहिँ हिन्दू, अनि त्यस पछाडि बौद्ध, त्यस पछाडि किराँतको चाहिँ सङ्गम, सबैले मान्ने आस्थाको
उ त्यहीँ त हो,
ए
केन्द्र, धार्मिक सहिष्णुताको नमुना।
यहाँ देखिन्छ क्या।
हलेसी मन्दिर भनेको यही हो।
यहाँ ऊ त्यहाँ हो।
ए ल सम्पूर्ण दशमी अहिले भने चाहिँ हलेसी बजार यही हो,
अब यहाँ यसो हेरेर हजुर हलेसी बजार यही हो।
हलेसी बजार है।
ल यहाँ यसो हेरेर चिया सिया।
ल सम्पूर्ण दर्शकवृन्द, यति बेला हामी हलेसीमा आइपुगेका छौँ। हलेसीको यो बजार हो यो चाहिँ।
जति पनि हाम्रो खिएर क्षयीकरण हुने र अन्डुलेसन भयो नि, डाँडा चुच्चो चुच्ची भन्ने चाहिँ लाइम स्टोनमा गयो क्या, बाहिरबाट हेर्दा जस्तो देखिन्छ त्यही नै हो।
ए ओहो, ध्वजा त कति राखिएको रहेछ है यहाँ।
अनि त्यो धार्मिक सहिष्णुता भन्दा भूगोल त त्यही ढुङ्गा लाइममा गयो जस्तो छ, किनभने गहिरो गल्छी पऱ्यो नि त माथि माथि, त्यो जहाँ पग्ल्यो त्यस पछाडि तल झऱ्यो होला क्या, खाल्डो भयो अनि महादेव माथि उक्ल्यो भन्ने छ।
भूगोल पनि कस्तो खालको रहेछ क्या अचम्म है। हजुर, ओ
त्यो अब आफ्नो मूल्य मान्यता छ, तर जियोलोजिस्टले त्यो भन्दैन, त्यो कसरी फर्मेसन भयो भनेर अध्ययन गर्नलाई सक्छ कि अहिले त्यस्तो टेक्नोलोजीहरू छ अहिले।
हलेसी महादेव। अहिले अब यो भूगोल हेर्दाखेरि होइन हलेसी महादेवको यो शिर,
भूगोल हेर्दाखेरि त यो ढुङ्गा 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 छ नि, यो लाइम स्टोनको फर्मेसन चाहिँ म्याक्सिमम् छ भन्ने देखियो, किनभने डाँडा काँडा ऊ त्यो दुलादुली छ नि त ढुङ्गामा, त्यहीको फर्मेसन हो।
ओहो अचम्म त अचम्म रहेछ यहाँको रक फर्मेसन है। त्यही भएर पनि
त्यही भएर चाहिँ ढुङ्गामा त्यो त्यसरी बनिन्छ नि।
हलेसी महादेवको
सबै लाइममा गयो जस्तो छ क्या सर ऊ त्यो। अब एउटा
है। ओ
लाइम भन्दा नि सिमेन्टको उद्योग चाहिँ सबभन्दा ठुलो हुन्छ डाँडातिर, जस्तो लाइम यदि छ भने।
है। तपाईँ आउनु भएको थियो हलेसी?
छैन, तर त्यो यो डाँडाबाट हेर्दा अलिअलि त्यस्तो देखिन्छ नि, सबभन्दा होचोको गहिरो भाग हो नि त। किन लाइम स्टोन बढी भएपछि क्षयीकरण हुँदै जान्छ कि घाम पानीले त्यसरी हुन्छ।
ओहो, भनेपछि पहिलोचोटि आउँदैछु म हलेसी।
म नि पहिलोचोटि।
हलेसीको मन्दिर चाहिँ यो तपट्टि परेको रहेछ
अब यो चाहिँ हिन्दू धर्म, बौद्ध धर्म र किराँतहरूको चाहिँ धार्मिक सहिष्णुता बोकेको ठाउँ भन्छ यो।
ठाउँ। हिन्दू धर्म, बौद्ध धर्म र किराँत धर्मको।
महादेव त अब आयो आएन थाहा छैन होइन, महादेव जोडेको छ होइन। हलेसी नाममा पछि कसले महादेव जोड्यो,
हलेसी थानको थान देउता।
हलेसी किराँत भन्दा नि पछि राज्य सत्ता चेन्ज भयो भने त्यो नि हुन्छ, हलेसी बौद्ध भन्दा नि यो धार्मिक सहिष्णुता चाहिँ छ। तर
ओहो, ल, धार्मिक हिसाबमा चाहिँ सहिष्णुता बोकेको त्यस्तो मन्दिर, त्यस्तो ठाउँमा यति बेला हामी आइपुगेका छौँ हलेसी भन्ने ठाउँमा।
आउँछ काठमाडौँबाट मान्छेहरू।
मन्दिरमा भने चाहिँ हामी पुग्न सकेको छैनौँ। अहिले यो माथि देख्न सक्छ।
7 फिट जडान हो, 78 मिटर, 78।
र त्यसमा 3 मिटर 4 मिटर बढ्नु सक्छ।
त्योभन्दा 1-2 मिटर तल बढ्न सक्छ त फेरि है।
किन भन्दाखेरि त्यो
संस्थाले चाहिँ बनाइदिएको हो त। त्यो खास त धर्मशाला हो होइन, तर अहिले पछिल्लो समयमा त्यसलाई टेम्पोररी नगरपालिकाको कार्यालय त्यहाँ राखेको छ।
ए हजुर। ए हलेसी तुवाचुङ
त्यो बन्दैछ हजुर, हलेसी तुवाचुङ नगरपालिकाको कार्यालय
कार्यालय नै हो। ए
यो पर बन्दैछ कि दुर्सीमा बन्दैछ।
हजुर हजुर
त्यो बनिसके पछाडि चाहिँ यहाँबाट त्यहाँ जाने हो। अहिले केही समयको लागि प्रयोगमा ल्याइराखेको हो।
हजुर। यो हलेसी चाहिँ हिन्दू, बौद्ध र किराँतहरूको चाहिँ सङ्गम धार्मिक आस्थाको केन्द्रको रूपमा मानिन्छ होइन सर?
हजुर हजुर, त्रिधार्मिक स्थलको रूपमा यसलाई मानिन्छ, त्यसरी व्याख्या गर्ने गरिएको छ।
हजुर। अब यसको अलिकति तपाईँलाई केही थाहा छ धार्मिक यसको किंवदन्तीहरू अथवा के छ हौ हलेसीको?
त्यस्तो धेरै त थाहा छैन मलाई होइन, त्यस्तो धेरै त थाहा छैन।
के छ के भन्नुभएको छ सर?
धेरै कुराहरू छन्, जस्तै यो गुफा, पहिला यहाँ यो गुफा थियो भन्छ होइन, सुनेको कुरा। पहिला यहाँ मान्छे आउन डराउँथे होइन। मेरो घर चाहिँ यतैपट्टि हो, परतिर ऐसेलु खर्क भन्ने ठाउँ हो, नजिकै छ यहाँबाट।
ए ऐसेलु खर्क हजुर।
पहिला त्यहाँ झाडी थियो अरे, वन जङ्गल थियो अरे होइन भन्ने भनाइ छ। त्यस पछाडि त्यो यहाँ गुफा छ भन्ने कुरो पछिबाट त्यो पत्ता लागे पछाडि यहाँ मान्छेहरू यहाँ पछाडि विकसित भएको कुराहरू होला। मान्छेहरू आउन थाले, यसलाई चाहिँ मान्छेले आस्था राख्न थाले होइन, महत्त्व दिन थाले। त्यसरी त्यो पछिबाट पत्ता लागेको हुनसक्छ। हजुर
धार्मिक मान्यताको हिसाबले चाहिँ हिन्दू धर्ममा चाहिँ भस्मासुरले महादेवलाई होइन खेदाउँदा खेदाउँदै आउँदा त्यहाँ लुकेको, त्यस पछाडि फेरि अनि फोडेर माथि प्वाल छ नि त, भ्वाङ छ नि त होइन,
हजुर, हो माथि पखनी डाँडामा भन्छ हो, त्यहाँबाट चाहिँ त्यहाँ
त्यहाँबाट चाहिँ उडेर गएको पनि भन्छन्। एउटा चाहिँ भ्वाङ त्यस्तो पनि रहेछ त्यता।
हो त्यो छ।
अर्को
त्यस्तै त्यस्तै कुराहरू तपाईँले सुन्दै गरेको कुराहरू हो। तर
अर्को चाहिँ यो बौद्धहरूको चाहिँ के पद्मसम्भव हो कि गुरु को आएर ध्यान गरेको अरे नि त यहाँनिर होइन, निकै त्यस्तो पनि रहेछ होइन, पद्मसम्भव नै हो कि?
हजुर पद्मसम्भव, हजुर पद्मसम्भव, पद्मसम्भव नै भनिरहेको छ।
हो, त्यही भएर यहाँ त भुटानतिरबाटै नै एकदमै आउनु हुँदो रहेछ कि।
हजुर हजुर, अब भुटानबाट आउँछ त धेरै।
हजुर।
अब यो बोलबममा त आइहाल्ने भयो होइन, त बिहारबाट इन्डियाबाट आउँछन्, जनकपुरतिर मधेस प्रदेशबाट धेरै मान्छेहरू आउँछ।
हो, महादेवको झन् दर्शन गर्न।
हजुर हजुर, त्यो छ। अब देश विदेशबाट मान्छेहरू आउने कुरो त भइगयो। अब पछिल्लो समयमा के ट्रेन्ड छ भनेदेखि मान्छेहरू विदेशमा भएका हाम्रा मान्छेहरू भनौँ न, यो भेगका मान्छेहरू जो बसाइसरेर गए, कोही धरान गए, कोही काठमाडौँ गए, पूर्वतिर गए, ती मान्छेहरू फेरि त्यहाँबाट पनि फेरि सिफ्ट भएर गएको छ नि त, युके अमेरिकातिर गएको छन्।
हजुर।
उनीहरू यता आउने, यहाँ हलेसीमा छिर्ने, त्यहाँबाट चखुवा भन्ज्याङ हुँदै उता धनको।
ल सम्पूर्ण दर्शकवृन्द, यति बेला ठ्याक्कै हामी खोटाङको यो हलेसीमा आइपुगेका छौँ साथीहरू। हलेसी महादेव मन्दिर चाहिँ योतर्फ रहेको छ भनेदेखि अहिले भने चाहिँ यो हलेसीको चाहिँ यो बजारमा हामी छौँ साथीहरू। यो बजार अहिले त निकै ठुलो सहरीकरण भइसकेको रहेछ साथीहरू। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ माथि ध्वजै ध्वजा छ। ल हेर्नुहोस् है, ल हेर्नुहोस् है, यस्तो छ। पहिलोचोटि हलेसीमा यति बेला आउने मौका मिलेको छ।